नमस्कार। विशेष इन्डियन गोर्खा जनशक्ति फ्रन्टको पक्षबाट हामी एउटा विशेष प्रेसवार्ता गरिरहेको छौँ र मसँग दाहिनेपट्टि छ Indian Gorkha Janshakti Front Darjeeling sub division कमिटीका सचिव श्री प्रमोद राईज्यू। त्यसरी नै मसँग देब्रेपट्टि छ इन्डियन गोर्खा जनशक्ति फ्रन्टका प्रवक्ता श्री पुकार गत्राज्यू। र विशेष आज यो प्रेस वार्ता गर्नुको मुख्य उद्देश्य चाहिँ के हो भने इन्डियन गोर्खा जनशक्ति फ्रन्ट हामीले खोलेको प्राय 20 महिना पुग्दैछ र यो 20 महिना पुगेको जुन 20 महिना छ, हामी आगामी 28 तारिकको दिन, अगस्त 28 तारिकको दिन इन्डियन गोर्खा जनशक्ति फ्रन्टको प्रथम अधिवेशन हामी आयोजन गर्न गइरहेको छौँ 28 तारिकको दिन। र विशेष त्यस आयोजनामा अधिवेशनमा हामीले प्रमुख रूपमा संगठनको घोषणा गर्नेछौँ भने त्यस दिन हामी वर्तमान दार्जिलिङ पहाड तराई डुवर्सको जुन प्रकारको राजनैतिक परिवेश अहिले छ, जुन पोलिटिकल सिनारियो छ, यसलाई पनि लिएर हामी ठोस एउटा प्रस्तावहरू पारित गर्ने हामीले सोचेका छौँ भने अघिको दिनहरूमा इन्डियन गोर्खा जनशक्ति फ्रन्टले आम जनताको निम्ति कसरी काम गर्छ त्यसको पनि हामी त्यस दिन छलफल गर्नेछौँ। साथसाथै त्यस अधिवेशनमा 28 तारिक सम्पन्न हुने अधिवेशनमा विशिष्ट अतिथिको रूपमा या किनोट स्पिकरको रूपमा हामीले पूर्व विधायक कालिम्पोङका डाक्टर हर्कबहादुर छेत्रीलाई पनि हामीले निम्ताएका छौँ। र जति पनि इन्डियन गोर्खा जनशक्ति फ्रन्टका कार्यकर्ताहरू छन्, कालिम्पोङ होस्, दार्जिलिङ होस्, मिरिक होस्, खरसाङ, तराई, सबैलाई हाम्रो अनुरोध छ तपाईँहरूले सबैजना कार्यकर्ता त्यो दिन उपस्थित भइदिने हामी विशेष अनुरोध गर्दछौँ इन्डियन गोर्खा जनशक्ति फ्रन्टको पक्षबाट, जसको निम्ति तपाईँहरूले सम्बन्धित जिल्ला अनि सब डिभिजन कमिटीको नेतृत्वसँग तपाईँहरूले सम्पर्क साध्नुपर्नेछ। साथसाथै जति पनि हाम्रो भातृ सङ्गठनहरू छ, भातृ सङ्गठनको नेतृत्वहरूसँग तपाईँहरूले यसको निम्ति चाहिँ सम्पर्क राख्नुपर्नेछ। र सबैलाई फेरि एकपल्ट 28 तारिक सम्पन्न हुने हाम्रो अधिवेशनमा, इन्डियन गोर्खा जनशक्ति फ्रन्टको प्रथम अधिवेशनमा सबैलाई हामी हार्दिक हार्दिक स्वागत गर्दछौँ। धन्यवाद।